हेलो, वाट्सअप भनौँ कि के भनौँ, अब कसरी सुरु गर्ने खै। जे पनि हेलो। अब म गोठतिर गइरहेको छु। अब अघि नै सुरु गर्नुपर्ने थियो सायद, तर आफ्नै इच्छा हो। अब अहिले मन लाग्यो, अहिले सुरु गरिदिँदैछु म। अब चाहिँ म यहाँ गोठ आइसकेको छु। यहाँ गोठमा चाहिँ धेरै बाख्रा, भैँसी, गोरु, पाठाहरू छन्। हेरौँ है त, यस्तो छ यहाँ चाहिँ यस्तो। अनि यहाँ ठुल्बा के भन्छ, खोले दिन लागेको हुनुहुन्छ। अनि यहाँ भैँसी छ, यहाँ गोरु छ, अनि यहाँ भैँसीको बच्चा छ। त्यसपछि अब यहीँ बस्नेवाला छु म एकछिन। अब यहीँ खोले दिने, यहीँ बस्ने। यहाँ तन्किँदैछ एउटा बाख्रा, म्या गर्छ कहिलेकाहीँ यिनीहरू। अहिलेको लागि यति नै। अब म फेरि पनि सुरु गर्ने छु। अनि यहाँ हाम्रो भैँसी छ। यसको नाम के हो अरे ठुल्बा? सानो रूपा। अनि सानो रूपाको मम्मी होइन त्यो ठुली रूपा। त्यहाँ ठुली रूपा छ, यहाँ सानी रूपा छ। अनि यसले मलाई चिन्न थालिसक्यो अहिले चाहिँ, त्यही भएर हान्दैन, पहिला हान्न खोज्थ्यो। यस्तै छ। यसलाई चाहिँ फेरि पहिला नुहाइ धुवाइ कार्यक्रम पनि गरिदिएको हामीले नै हो। त्यसै गरी यो चाहिँ कसको बच्चा हो?
यो सानो रूपाको बच्चा।
हो, यो चाहिँ सानो, ए त्यही बेलाको हो यो, त्यही बेलाको हो ठुल्बा। ए यत्रो भइसकेछ यो त। यो चाहिँ सानो रूपाको बच्चा, अहिले पनि डराउँछ, पहिला पनि डराउँथ्यो। मैले तर सानो बेलामा हेरेको यसलाई, फर्स्टमा हेरेको मैले नै हो। यसको फोटो पनि थियो मसित। यसै अब यहाँ चाहिँ दुइटा सानो सानो गोरु छ। पहिला चाहिँ रिठे र सिन्दुरे भन्ने थियो। यिनीहरूको नाम चाहिँ के हो? What is your name? This is Phurke. Phurke. Phurke Manke. यो चाहिँ मान्के, यो फुर्के। सिङ भएको फुर्के रहेछ, सिङ नभएको मान्के। यसको नाम के हो? यो अर्को फुच्चेको नाम के हो? यो राँगो। के हो यो राँगोको नाम? काले। ऊ कालेसित यहाँ ठुली रूपानी आउन खोज्दैछिन्। ऊ ऊ ऊ डान्स हान्छ यहाँ फेरि सानो रूपाले। हेर्न सक्नुहुन्छ तपाईँहरूले। ऊ ऊ ऊ डान्स हान्छ यसले त, खतरा डान्स। अनि यहाँ खोलो पाक्दैछ, यहाँ चुकुन्दर पनि छ, चुकुन्दरको बोक्रा। ऊ चुकुन्दर केलाएर खुवाउन लागिरहनु भएको छ यहाँ। त्यसपछि एकछिनमा फेरि पनि म सुरु गर्ने छु। ओके, बाई। अहिले पनि म गोठमै छु। गोठमा यहाँ हेरिरहेको छु गाई भैँसी, गाई त छैन, भैँसी राँगा अनि इस पाठा इस। त्यसपछि यहाँ छ हाम्रो भैँसी सानो रूपा। अनि यो चाहिँ बिना हो, यो चाहिँ गीता विनिता खै त कता गयो? त्यहाँ सेतो त्यहाँ, ऊ त्यहाँ यो हो विनिता, सेतो गीता, अर्को विनिता। म देखाउँछु अझै मजाले। ऊ त्यो सेतो हो गीता, ऊ यो हो विनिता। गीता विनिता कम here भन्यो भने सुन्दैन, किनकि यिनीहरू बाख्रा हो। अहिले यस्तै चलिरहेको छ हाम्रो यहाँ। ठुल्बाले खुवाइरहनु भएको छ पाठालाई, के भन्छ यसलाई, खोले। अनि यहाँ बसिरहेको छ। यसको आँखामा कचेरा आएछ, यसले मुख छैन जस्तो छ आज। यस, यहीँ म चाहिँ यत्तिकै बसिरहेको छु, enjoying village lifestyle. Thank you. बाख्राहरूलाई खोले दिएर भैँसीलाई दिने पालो आइसक्यो। त्यसपछि यहाँ भैँसीले हाम्रो खोले खाइरहेको छ, हाम्रो सानो रूपाले। अनि ठुलो रूपाको लागि यहाँ अर्कोमा निकालिएको छ। त्यसपछि अब म खोले बनाइसकेपछि मात्र खोल्नेछु। बाई गाइज। अब बाख्रालाई यो के भन्छ अरे भन्ने आएन, बाख्रालाई खोलिदिने काम सकिसक्यो बाख्रा भैँसीलाई। अनि हाम्रो ठुल्बा रुखमा चढ्नु भएको छ, त्यो पनि घाँस काट्नको लागि। त्यहाँ चढ्नु भएको छ, कता मैले देखिनँ, त्यो चढ्नु भएको छ। अनि म त्यतातिर जाने प्रयास गरिरहेको छु। अब म त्यतैतर्फ हिँडिरहेको छु। त्यसपछि ठुल्बा त्यहाँ चढ्नु भएको छ, तपाईँहरूले अलिअलि मात्र देख्न सक्नुहुन्छ। त्यसपछि त्यही हो, यहाँ घाँस झार्दै हुनुहुन्छ। अनि त्यही भइरहेको छ हाम्रो जिन्दगीमा।
यस्तै छ भिलेज लाइफस्टाइल। देशी जेठ धेरै सङ्घर्ष गरिरहनु भएको छ। यस्तो सङ्घर्षमय जीवन बिताइरहनु भएको छ। गाउँतिर रमाइलो पनि छ अलिअलि। यस्तै नै छ, यस्तै छ हाम्रो पारा, यस्तै छ हाम्रो पारा। गाइस, यहाँ ठुलोबाले झार्नुभएको घाँस हामी सम्हालिरहेका छौँ, सम्हाली होइन सङ्घालिरहेका छौँ। अनि यहाँ अब घाँस बोक्ने म प्रयत्न गर्दै आफ्नो गोठतिर प्रस्थान गर्न चाहन्छु। अब म डाइरेक्ट भेट्नेछु अब बोकिसकेपछि। Thank you. Guys, अब मैले बोकेँ घाँस गोठतिर छु। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, म घाँसको अलिकति भारी बोकेर हिँड्दैछु। अनि मैले यहाँ एउटा हात मात्र बोक्ने प्रयत्न गरेको छु, त्यही पनि भ्लग बनाउँदै म यहाँ लडी भनी नहाँस्नु होला भन्ने म ओइ लड्छु क्या साँच्चीमा। त्यही माथि रुगा लगाएर यहाँ मलाई ल्याङ ल्याङ भइरहेको छ। तलबाट जाँदा ठिक होला यहाँ तीर्थ अङ्कलको घरबाट। अनि यहाँबाट म अलिकति हाम फाल्ने प्रयास गर्दैछु अनि मैले हाम फालिसकेको छु। त्यसपछि लाएर हाम्रो गोठ तलपट्टि छ, ठुलबाको गोठ। त्यसपछि म यहाँ तीर्थ अङ्कलको दरबारमा प्रवेश गरिसकेको छु। अनि दरबारमा प्रवेश गरिसकेपछि म तलतिर गोठ भएको ठाउँमा जाने प्रयास गरिरहेको छु। मेरो प्रयास निरन्तर छ। यहाँ लडी भने म केही पनि हुन सक्छ मलाई, त्यही भएर म यहाँ कुद्दै गइरहेको छु। त्यसपछि म घाँस बिसाउनको लागि उच्च प्रयत्न गरिरहेको छु। अनि मैले घाँस बिसाइ दिएँ। त्यसपछि अब म फेरि गोठमा जाँदैछु। अब यो अनलोडिङ गरिसकेपछि म फेरि पनि हजुरहरूको सामु आउनेछु। Thank you. जब मैले लिएर आएर बसिसकेको छु, यता लिएर आयो। त्यसपछि अब त्यो त्यति नै थियो घाँस। अहिले चाहिँ घाँस ल्याएर हामी बसिसकेका छौँ ठुलबा र म। ठुलबा माथि चढ्ने, म यहाँ लिएर आउने, माथि चढेर घाँट्ने, घाँट्ने र काट्ने, अनि म चाहिँ लिएर आउने। यहाँ हाम्रो सानो रूपाले खाइरहेका छिन्, उता ठुली रूपाले पनि खाइरहेका छन्। अनि यो शङ्खरेलाई के भएछ? शङ्खरेले खाएकै छैन आज। त्यसपछि हाम्रो गीता विनिता नि यतै छन्, गीता विनिता। त्यसपछि ल्याएर हाम्रो ठुलबा यहाँ सोचिरहनु भएको छ गहिरो सोचमा। के सोच्दै हुनुहुन्छ ठुलबा?
म अब बाख्रा खुनी।
अब बाख्रा खुनी। ए, अब भोक लागिसकेको छ मलाई अलिअलि। अब म रिचार्ज हान्नुपर्छ, भोक लागिसक्यो। अब तलतिर बाख्रा चराउने ठाउँमा जाने हो कि कता जाने हो आज?
वनमा क्या मकै हेर्नु।
तल आज तल जाने हो रे। त्यही भएर म अब रिचार्ज गर्न जाँदैछु। अब खानु त जरुरी नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म खानातर्फ गइरहेको छु। Bye bye. अब म र ठुलबा खाजा खानतर्फ लागिसकेका छौँ। हामी हिँड्दैछौँ आफ्नो गाउँको बाटो, जाँदैछौँ ठुलबाको घरतिर। अब हामी हिँड्दैछौँ। हिँडेको पनि के देखाउनु भ्लगमा, तर देखाउनु पर्छ, गाउँठाउँ हो। यस्तो छ हाम्रो गाउँ, उतापट्टि यस्तो छ, सरर यस्तो छ है। अगाडि ठुलबा हिँडिरहनु भएको छ, त्यसै गरेर म पछाडि पछाडि हिँडिरहेको छु। त्यसपछि अब हाम्रो ठुलबाको घर आउन लागिसक्यो, आइ नै सक्यो भनौँ। ठुलबाको घरनिर यहाँ सुन्तलाको रुख छ दुईवटा। त्यसपछि यस्तै हो, यस्तै छ हाम्रो गाउँठाउँ। This is village lifestyle. त्यसपछि ल्याएर हाम्रो ठुलमम्मी नि यहीँ हुनुहुन्छ। ठुलमम्मी यहाँ हुनुहुन्छ, सुतेर उठेको, टाउको दुखेर हो। सो म आइसकेँ यहाँ घरमा। त्यसपछि हरिदाईले रिक्वेस्ट गरेको जस्तै ठुलमम्मीलाई नि भ्लगमा ल्याइसकेको छु मैले। त्यसपछि यहाँ हाम्रो यो चाहिँ हाम्रो ठुलबाको घर हो, यस्तो छ। त्यसपछि लाएर यहाँ छ कोदो, त्यसपछि यहाँ छ पुरानो गोठ। अहिलेको लागि अब म खाना खान जान्छु। मलाई भोक लागेको हुँदा म स्याउ टोक्न सुरु गरिसकेको छु। खाइसकेर अब म मोमो खान छु। अब मोमो खान सुरु गर्छु। मिठो छ मोमो, अनि यस्तै छ। म खाइसकेर बोल्छु। अब मैले मोमो, मोही, पानी पनि थियो, सबै खाइसकेको छु। त्यसपछि अब म जाँदैछु। यस्तो गर्मी छ कि फेरि यो ठाउँमा यस्तो गर्मी होइन, यो बाउला भएको लाउनु पर्छ, न हात डढ्छ, त्यही पनि अब यही छु, बाउलावाला लुगै ल्याएको छैन मैले त। त्यसपछि यस्तै छ। अब जान लागेको बाख्रा चराउन। त्यतातिर छ बाख्रा, कसरी देखाउने यार। यस अब बाख्रा चराउन जान लागेको। Let's go to बाख्रा चराउन। ओके, अब म बाख्रा चराउने बेलामा भेट्छु भाइ। बाख्रा फुकाइसकेका छौँ, बाख्राहरू कुदिसकेका छन्, त्यहीका साथ गोरु पनि हिँडिसकेको छ, गोरुहरू त्यहीँ छ। अब म तलतिर गएपछि फेरि भ्लग स्टार्ट गर्नेछु, नभए म लड्ने सम्भावना बढ्ने गर्दछ। त्यसैको साथ अब म तल जाने जर्नी सुरु गर्न चाहन्छु। ओ गाइज, म आइसकेको छु बाख्रा चराउने स्पटमा। यहाँ बाख्राहरूलाई चरिरहेका छन्, आफै हामीले केही गर्नै पर्दैन। अनि अस्ति नै मैले भ्लग बनाएको ठाउँ चाहिँ अलि तल छ, योभन्दा अलिकति तल छ। त्यहाँ चाहिँ धेरै घाम भएको कारण आज नजाने भएको हो खासमा। अहिले चाहिँ हामी बाख्रा चराउन बसेका छौँ। अब यही हो बाख्रा चराउने बस्ने गाउँमा वैशिष्ट्य, जाने मही खाने, त्यसै त्यस्तै हो, दही दुध खाने बस्ने। अब यहाँ बाख्रा चरिरहेको हुन्छ, यता हेर्ने बस्ने, कहिलेकाहीँ मृग पनि आउने गर्छ यो जङ्गलमा, हेर्ने बस्ने। नाकमा घाउ भएर टेन्सन भइसक्यो मेरो, हावापानी नमिलेर होला सायद, त्यस्तै छ। बस्ने हेर्ने बस्ने यस्तो छ मेरो गाउँ। यो ठाउँ कता हो भनेर तपाईँहरू सोचिरहनु भएको छ भने this is called झ्याकुको पुरानो गाउँ इन दोलखा। दोलखा जिल्लाको झ्याकु भन्ने ठाउँको पुरानो गाउँ भन्ने ठाउँ हो यो। मेरो गाउँ यही हो, यहीँ बसिरहेको छु म बाख्रा चराउन। त्यही पनि अब एकछिनपछि भेटौँला। अब जान खोजे पनि बाख्राहरू घाममा गइसकेको कारणले गर्दाखेरि अब बाख्रा चराउन तलै जानुपर्ने भएको छ। Let's go तलतिर। अब तल घाम छ, त्यही पनि अब जानु पऱ्यो बाख्रा गएपछि है। यस्तै छ हाम्रो गाउँ, आफ्नै गाउँ अर्की आज। त्यहाँ छ गोरु, यता छ बाख्रा, यस्तै छ। अब तल गएपछि म फेरि स्टार्ट गर्। सो अब अस्ति नै चराएकै ठाउँमा हामी आइसक्यौँ, तर त्यहाँ को बुढी आमा नि आउँदै हुनुहुन्छ, let's see. त्यहाँ आउँदै हुनुहुन्छ, अलिअलि देखिन्छ है। अहिले मैले देखाएँ भने त मलाई मार्न सक्नुहुन्छ, तर यो पुरानो ठाउँ हो, यो अस्ति म आएको ठाउँ यही हो। यहीँ हामी चराउने गर्छौँ बाख्राहरू। तिनवटा गोरु आइरहेको छ। यस्तै हो, यस्तै छ। त्यहाँ अस्तिको पानी धारा ऊ त्यहीँ छ। त्यहाँ अलिकति देखिरह होला गोरु हुनेको ठाउँमा, त्यही छ। यस्तो बुढी आमा चराउन आउनु भएको छ यता। त्यसपछि त्यस्तै हो। अनि अब म मोबाइल चलाउँछु, बस भिडियो हेर्छु डाउनलोड गरेको, त्यही हो, कामै त्यही छ अहिले त, के गर्नु अब, त्यस्तै हो। अब यस्तो छ मेरो गाउँ चाहिँ। अब त्यो चार पाँचचोटि भनिसक्यो होला, स्टिल यस। ओके, अब हामी यहाँ शीतल ठाउँमा बसिसकेका छौँ। यस्तो घाम छ, बाख्राहरू कता कता गइसक्यो, एकछिनमा हेर्न जानुपर्छ। जे होस्, हामी शीतलमा बसिसकेका छौँ। यस्तो घाम छ कि टाउको पोलेर केही छैन, त्यही भएर हामी शीतलमा छौँ, होइन त ठुल्बा?
हो।
लाइक गरिदिनु यस्तो। ल, ठिक छ। सो अब म भिडियो हेरेर उठिसकेँ। अब म उतातिर जाँदैछु, बाख्रा उता भागिसके जस्तो छ। ठुल्बासित छु म यहाँ। उता हुनुहुन्छ ठुल्बा, ओहो, कुद्दै हुनुहुन्छ, बाख्रा भाग्दै जस्तो छ। अब हामी बाख्रा हेर्न जाँदैछौँ। गोरु चाहिँ यहीँ रहेछ। फेरि बाख्रा हेर्न जानुपर्छ अब हामी। उता तल भोटे आमाहरू छ रहेछ। त्यसपछि अब जब उतै। त्यसपछि हाम्रो गोरुहरू यहीँ छ। त्यसपछि अब के भन्नु, अब गइरहेको छु म चाहिँ। I am going to the बाख्रा।
Neri. Yes, very good English speaking. Yes. अनि अब म गइरहेको छु, अझै अझै म हिँडि नै रहेको छु। अब म हिँडेर त्यही अस्तिको भिरमा पुगिसकेँ। त्यसपछि त्यहाँ ठुलो भए माउरी हेर्न गर्नु भइसक्यो त्यहाँभित्र। त्यहाँ चाहिँ मलाई हिँड्न डर लाग्छ, माउरीले टोक्यो भने खत्तम पार्छ। त्यस्तै छ, बाख्रा चराउन आएको हो यसरी। यस्तो खतरा ढुङ्गा छ यहाँ, यस्तो छ। त्यसपछि लाएर म चाहिँ यहाँ बस्छु, यसरी यस्तो गर्छु, बस्छु। के गर्नु अरू त, हो हो, खुट्टामा लाग्यो यार। त्यसपछि यस अब भोक भोक लाग्ने समय भइसक्यो फेरि। अघि भर्खर खायो खाना त फेरि भोक भोक लाग्ने समय हुन लागिसकेको छ। अब त्यो समय नजिक आएको हुँदाखेरि 2 घन्टामा हामी माथि जानेछौँ सायद। अहिले कति बज्छ? 2:30 बजे छ अहिले। 4 बजीतिर जाने होइन?
3, 3:30मा त हामी भात र मासु खान जाने।
हो, 3, 3:30मा त हामी मासु भात खान जाने हो। यस्तो छ हाम्रो अवस्था। त्यसपछि ऊ त्यहाँ छ यस्तो बाख्राहरू। यहाँ मृग पनि कुद्ने गर्छ कहिलेकाहीँ। हाम्रो माथिको घरको कुकुरले मृग लखाट्छ कहिलेकाहीँ। अनि यस यस्तै छ। आया, गर्मीले पाक्न लागिसकेको हुँदाखेरि म पानी खान जान खोजिरहेको छु। म पानी खाने प्रयास गर्न खोजिरहेको छु है त। अब म पानी खान जानु पर्ला जस्तो छ। Let's go to drink the water. खासमा म अर्को पानी खाने ठाउँमा हो, त्यो अस्तिको होइन। यता चाहिँ यतै कता छ भन्ने मलाई लाग्छ। अब म त्यहीतिर गइरहेको छु। Let's go. ऊ त्यहाँ रहेछ पानी है, त्यहाँ छ पानी। Let's drink water. यो पनि अब सफा कि फोहोर छ चाहिँ I don't know. अनि let's go to बुइ हिलो पो रहेछ यार। ओके, सफाइ जस्तो देखिन्छ देख्न त, यस्तो रहेछ है। हेरौँ न, त्यस्तो फोहोर छ यार पानी अस्ति जस्तो। त्यही सटो छ चाहिँ आज यार। खुट्टा धुम स्याहारेर गरेर यतापट्टि बाख्राहरू चरिरहेका छन्। Yes, this is the village life. This is the village life that everyone should live भन्न चाहन्छु। यस, सो गाइज, अब म पानी खान लागेको। हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भनेदेखि यस्तो पातले यसरी थाप्ने, त्यसपछि अब कसरी देखाउनु खाएको, ए यो राइट ह्यान्डले समात्ने होइन यार। सो गाइज, अब म पानी खान आएको त थाहा छ है। त्यो चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ के हुन्छ भनेदेखि पातमा हालेर पानी खान्छौँ। मलाई नि भर्खर सिकाउनु भएको हो। त्यसपछि यहाँ यसरी पानी हाल्ने रहेछ यसरी, मैले जानिनँ तर यसरी नै होला। यसरी पानी हाल्ने रहेछ क्या, टक्क यसरी थाप्ने। ठिक छ यार यो टेक्नोलोजी चाहिँ यहाँको, यस्तो रहेछ यहाँको टेक्नोलोजी। सफा कि फोहोर थाहा हुन्छ यसरी चट्ट लाएर खाइसक्यो। अब फुत्त फालिदिने। यस्तो खतरा छ नि त यहाँको टेक्नोलोजी त फेरि। यस्तो रमाइलो हुन्छ हाम्रो गाउँमा चाहिँ है। यहाँ बाख्राहरू यहीँ चरिरहेको छ। हेलो गाइज, मेरो अचानक अचानक त के भन्नु, मेरो अपरझट खै के भन्नु, त्यस्तो शब्दै म जान्दिनँ। चार्ज सकेको हुँदाखेरि म ओहो, म विपिन बस्नेत, भिरमुनिको माइलो भनेर चिनिने उर्फ शेषराज बस्नेत, यो भ्लगलाई अन्त्य गर्न चाहन्छु। भ्लग बन्द गर्नुको कारण भनेको मेरो चार्ज सकेको हो। 19% चार्ज भएको हुँदाखेरि म यो भ्लग बन्द गर्न चाहन्छु। धन्यवाद।